र अन्तिममा डिहाइड्रेसनको बारेमा चाहिँ छलफल गर्दै थियौँ, होइन? डिहाइड्रेसन भनेको चाहिँ कुन ठाउँमा पानीको मात्रा कम भएको अवस्थालाई भनिन्छ भन्ने प्रश्न गर्यो भने त्यसको एन्सर हो इन्टरस्टिटियल स्पेस। इन्टरस्टिटियल स्पेसमा पानीको मात्रा कम भएको अवस्थालाई हामी डिहाइड्रेसन भन्छौँ। यही ठाउँमा पानीको मात्रा धेरै जम्यो भने त्यो इडिमा भयो। यही ठाउँमा पानीको मात्रा धेरै कम भयो भने त्यो के भयो? डिहाइड्रेसन भयो। अब धेरैजनाले सोध्नु पर्ने थियो, यो इन्टरस्टिटियल स्पेस भनेको चाहिँ कहाँ हो त भन्ने प्रश्न सोध्नु पर्ने थियो, सोध्नु भएन। हाम्रो शरीरमा पानी दुई ठाउँमा हुन्छ, होइन? एउटा रगतको नलीभित्र, एउटा रगतको नलीभन्दा बाहिर, अर्थात् इन्ट्राभास्कुलर र एक्स्ट्राभास्कुलर। एक्स्ट्राभास्कुलर दुई ठाउँमा हुन्छ, एउटा सेलभित्र हुन्छ है, एउटा सेलभित्र, एउटा सेलभन्दा बाहिर हुन्छ कि हो। यसरी एउटा इन्ट्राभास्कुलर आइभी फ्लुइड, एउटा चाहिँ एक्स्ट्राभास्कुलर आइभी फ्लुइड्स, एक्स्ट्राभास्कुलर होइन, एउटा इन्ट्राभास्कुलर, एउटा एक्स्ट्राभास्कुलर। करिब करिब हामीले के भन्छौँ भने रगतको नलीभित्र करिब करिब 5% जति फ्लुइड हुन्छ। रगतको बाहिरपट्टि 60, हामीले 60% अफ बडी वेट भन्छौँ नि, 60% हाम्रो शरीरको तौल चाहिँ पानीले बनेको छ भनेका छौँ, होइन? त्यो मध्ये 40%, 38देखि 40% चाहिँ सेलभित्र हुन्छ, 15% पानी चाहिँ सेलभन्दा बाहिर बस्छ कि हो। यो स्पेसलाई भनिन्छ इन्टरस्टिटियल स्पेस। सेलभित्रको पनि नै, रगतको नलीभित्र पनि नै, यो बिचको स्पेस है। This space is called interstitial space है त। यो 15% पानी बढी जम्यो त्यो एडिमा हुन्छ, 15% पानीको मात्रा सुक्यो त्यो चाहिँ डिहाइड्रेसन। त्यसरी यो इन्टरस्टिटियल स्पेस भनेको यो इन्ट्राभास्कुलर पनि होइन, इन्ट्रासेलुलर पनि होइन, सेलभन्दा बाहिर, रगतको नलीभन्दा पनि बाहिर हो। त्यो स्पेसलाई हामी इन्टरस्टिटियल स्पेस भन्छौँ है त। त्यसो भए यो चाहिँ कहीँ सोधिहालेछ भने, कहिले काहीँ प्रश्न आयो भने शब्दलाई पनि सम्झिनु होला भन्ने कुरा चाहिँ मैले राख्दै, अब नो डिहाइड्रेसन भनेको के, टर्म भनेको के, होइन? नो स्पेसिफिक साइन, कुनै पनि स्पेसिफिक साइन छैन है, कुनै पनि स्पेसिफिक साइन छैन अफ डिहाइड्रेसन भने त्यो चाहिँ हामी नो डिहाइड्रेसनमा राख्छौँ। डाइरिया भएको, शरीरबाट पानी खेर गएको छ, करेन्ट लागेको छ, डाइरिया भोमिटिङ भएको छ वा कुनै पनि कारणले शरीरबाट पानीको मात्रा चाहिँ लस भयो तर डिहाइड्रेसनका कुनै पनि लक्षण चिन्ह देखिएको छैन भने त्यो नो डिहाइड्रेसन। हेर्नुहोस् है, नो डिहाइड्रेसनलाई हामीले होम रेमेडिज अर्थात् होम थेरापी, हामीले घरमै केही उपचार गरेर यहाँ आवश्यक छैन भन्छौँ। विशेष गरी घरमा गरिने उपचार होम थेरापी हामी सजेस्ट गर्छौँ। यसलाई भनिन्छ प्लान ए म्यानेजमेन्ट। भोलि गएर प्लान ए म्यानेजमेन्ट भनेको केमा लागु हुन्छ भन्यो भने त्यो नो डिहाइड्रेसन भएको बेलामा गरिने उपचार हो प्लान ए म्यानेजमेन्ट, जो कहाँ गरिन्छ? अस्पतालमा गरिन्छ। सरी, अस्पताल भन्न आउँछ, घरैमा। घरमै झोलिलो कुराहरू प्रशस्त पिउ, होइन? आमाको दुध खाने बच्चा छ भने ब्रेस्ट फिडिङ होइन, ब्रेस्ट फिडिङ प्रशस्त गराउने। होम रेमेडिजहरू के, दालको रसहरू, तरकारीको रसहरू, यस्ता चिजहरू चाहिँ घरमै प्रशस्त बनाएर खुवाऊ। आमाको दुध खाने बच्चा भने आमाको दुध प्रशस्त खुवाऊ र हामी यसमा ओआरएस जीवनजल पनि दिन्छौँ र साथसाथै यसमा के पनि दिन्छ? जिङ्क ट्याब्लेट पनि हामी दिन्छौँ। यति चिज चाहिँ प्लान ए अन्तर्गत पर्छ। घरायसी झोलिलो कुराहरू, आमाको दुध खाने बच्चालाई आमाको दुध, जीवनजल र जिङ्क ट्याब्लेट, यो प्लान ए। त्यसरी भोलि गएर प्लान ए म्यानेजमेन्ट के हो? अब यो कहाँ गरी? होममा। नो डिहाइड्रेसनलाई घरमा गरिन्थ्यो, तर सम डिहाइड्रेसनको ट्रिटमेन्ट कहाँ गरिन्छ? स्वास्थ्य चौकी स्तरमा हामी गर्छौँ। जीवनजल हामी दिन्छौँ 75 ml पर केजीको दरले फर 4 our, 4 घन्टामा 75 ml पर केजीको दरले हामी जीवनजल चाहिँ दिन्छौँ, 4 घन्टाभित्र खाइसक्ने गरी हो। यसरी गरिने उपचारलाई हामी प्लान बी म्यानेजमेन्ट भन्छौँ।
भोलि गएर प्लान बी म्यानेजमेन्ट के का लागि हो भनेर सोध्यो भने सम डिहाइड्रेसनको ट्रिटमेन्टको लागि, the treatment of some dehydration है। त्यसो plan A management, plan B management है, ध्यान दिनु है। प्लान बी म्यानेजमेन्ट भनेको के रहेछ? सम डिहाइड्रेसनको उपचार केद्वारा गरिन्छ? ओरल रिहाइड्रेसन साल्टद्वारा गरिन्छ, अर्थात् जीवनजलद्वारा गरिन्छ होइन। र 75 एमएल प्रति केजीको दरले गरिन्छ। यो क्वेसन किन इम्पोर्टेन्ट छ भने तपाईँलाई के सोध्छ भने हेर्नुहोस् है साथीहरू, होइन या 10 kg baby comes with the features of some dehydration होइन, the ORS should be calculated as भनेर सोधियो। ल, अब जीवनजल कसरी दिन्छौ भनेर प्रश्न गर्छ कि। अब यस्तो खालको प्रश्न गरिदिन्छ अनि हामीले चाहिँ के गर्नु पर्यो, हामीलाई चाहिँ त्यो फर्मुला याद हुनु पर्यो। जब बच्चा सम डिहाइड्रेसनको बच्चा आएको छ भने, 10 किलोको बच्चा आएको छ भने हामीले कतिको दरले दिने भनेका छौँ? 75 एमएलको दरले दिने भनेपछि हामीले उसलाई 4 घन्टाको लागि कति दिने रहेछौँ? 750 एमएल कति गरेको लागि? 4 घन्टाको लागि। भनेपछि तपाईँलाई एन्सर यो राखिदिन्छ यी 750 एमएल। त्यति बेला यो फर्मुला चाहिँ याद हुनु पऱ्यो कि मैले सम डिहाइड्रेसनमा प्लान बी म्यानेजमेन्ट अन्तर्गत जीवनजलद्वारा यतिको दरले दिन्छु भनेर चाहिँ यो फर्मुला थाहा पाउनुपर्छ है। ल, यो उपचारलाई भनिन्छ प्लान बी। ल, अब यहाँनिर 4 घन्टामा यो किन 4 घन्टा भनेको भन्दा 4 घन्टापछि तपाईँले रिएसेस गर्नुपर्छ। रिएसेस आफ्टर 4 आवर्स। ल, 4 घन्टापछि पुनः मूल्याङ्कन गर्नुहोस् त्यो बच्चालाई। अब डिहाइड्रेसन ठिक छ होइन, यदि डिहाइड्रेसन ओके भयो, नो डिहाइड्रेसन, अब 4 घन्टामा बच्चामा कुनै पनि डिहाइड्रेसनको सिम्टम छैन, त्यसलाई के गर्नुहोस्? प्लान एमा लग्नुहोस्। प्लान ए भनेको के? घरमा पठाउनुहोस्। हेर्नुहोस् है, यदि कुनै पनि यदि रिएसेसमेन्ट गर्दाखेरि यहाँ तिनवटा कुरा ध्यान दिनुपर्छ। रिएसेसमेन्ट गर्दा कुनै पनि नो डिहाइड्रेसन, ल कुनै पनि साइन छैन, क्लियर भयो है, डिहाइड्रेसनको कुनै पनि साइन छैन भने हामीले उसलाई केमा लग्ने? प्लान एमा लग्ने। यदि होइन साइन अफ डिहाइड्रेसन छ, प्रेजेन्ट छ, अझै पनि छ भने के गर्ने? अगेन फेरि के गर्ने? 75 एमएल पर केजीको दरले फेरि क्यालकुलेट गरेर कति घन्टाको लागि? 4 घन्टाको लागि फेरि राख्ने। यदि उसमा भएको सिम्टमहरू चाहिँ कुनै पनि गएको छैन। यदि अब हेर्नुहोस् है, यदि सिन त्यो बच्चा केमा गइसक्यो, साइन अफ सिभियर डिहाइड्रेसनको अवस्थामा पुगेको छ भने के गर्ने? हो, त्यो अवस्थामा छ भने प्लान सी म्यानेजमेन्ट गर। अब प्लान सीमा जानु पर्यो। त्यसो भएर हामीले हरेक 4 घन्टामा रिएसेसमेन्ट गर्छौँ है, 4 घन्टामा रिएसेसमेन्ट गर्ने। त्यसो भएर 4 घन्टा किन दिएको भन्दाखेरि 4 घन्टासम्म यो दरले खुवाऊ, यदि बच्चा 4 घन्टामा ठिक भयो घर पठाऊ प्लान ए अनुसार, यदि ठिक भएको छैन फेरि अगेन प्लान बीको ट्रिटमेन्ट गर, यदि झन् कन्डिसन बिग्रियो भने रिफर टु प्लान सी। अब प्लान सी भनेको के अहिले हामी यसपछि पढ्छौँ, अहिले सिभियर डिहाइड्रेसनको म्यानेजमेन्ट हो। यसरी यो हेल्थ पोस्ट लेभलमा गरिने म्यानेजमेन्टलाई हामी अर्थात् त्यो ठाउँलाई ओआरटी कर्नर पनि भन्छ कि। हरेक हेल्थ पोस्टमा जीवनजल बनाएर खुवाउने एउटा कोठा बनाउनु पर्छ भन्छ। स्वास्थ्य चौकी स्तरमा सम डिहाइड्रेसनको म्यानेजमेन्टको लागि एउटा कोठा, ओरल रिहाइड्रेसन थेरापी कर्नर, एउटा कुना वा कुना भनेको एउटा कोठा, एउटा ठाउँ, एउटा टेबल जहाँ पानी घोलेर खुवाउन मिलोस्, जीवनजल घोलेर खुवाउन मिलोस्, त्यस्तो ठाउँ बनाउनु पर्छ। भोलि गएर ओआरटी कर्नर के हो भनेर सोध्यो भने यो चाहिँ सम्झिनु पर्ला है। ल, अब हामी सम सिभियरमा जाउँ। अब सिभियरमा के हुन्छ? सिभियर भन्ने बित्तिकै हाम्रो एन्सर चाहिँ अब बच्चा कडामा गइसक्यो, अर्थात् यसमा के हुन्छ? अनकन्सियसनेस हुन्छ, अनकन्सियस हुन्छ बच्चा हैन, वा बच्चा लेथार्जिक हुन्छ, एकदमै थकित हुन्छ।
है, अनएबल टु फिड, केही पनि खान सक्दैन, होइन, फिड केही खान सक्दैन वा ब्रेस्ट मिल्क, आमाको दुध पनि खान सक्दैन उसले है, आमाको दुध पनि पिउन सकेको छैन, सुस्त भइसकेको छ, केही चिज खान सकेको छैन, हेर्नुहोस् है, वा नो युरिन आउटपुट, उसको पिसाब पनि भएको छैन। अब युरिन आउटपुट छैन भने यसको अर्थ के हुनु पर्यो त? ऊ सिभियर डिहाइड्रेसनमा गइसकेको छ। होइन, अनकन्सियस भइसकेको छ, लेथार्जिक। प्रायः जस्तो तपाईँलाई राख्ने शब्द के हो भने बच्चा डाइरिया भएर आएको छ, हेर्दाखेरि लेथार्जिक छ, अब भन्नुहोस् त्यो केमा गयो भनेर सोध्छ कि त्यो सिभियर डिहाइड्रेसनमा गइसक्यो। लेथार्जिक भनेको सिभियर डिहाइड्रेसनमा गयो। आमाको दुध चुस्न सक्दैन, सिभियर डिहाइड्रेसनमा गयो। नो युरिन आउटपुट, सिभियर डिहाइड्रेसनमा गयो। हो, यस्तो बच्चालाई हामी प्लान सीद्वारा म्यानेजमेन्ट गर्छौँ, होइन। हेर्नुहोस् है, ड्रिङ्क्स इगरली, हतारिएर पानी पिउँछ, छिटो छिटो पानी पिउँछ, आत्तिएर पानी पिउँछ, झिझो मान्छ, झगडा गर्छ, मलाई दुध दे भन्छ, मम्मीले आमासँग झगडा गर्छ, मलाई पानी ले भन्छ। तपाईँले जीवनजल बनाएर पानी दिनुभयो भने स्वाट्ट समातेर पानी सर्लक्क निल्छ। त्यो भनेको सम डिहाइड्रेसन। तर सिभियरमा गइसकेपछि उसले खान पनि रुचिमा राख्दैन, लेथार्जी, उसलाई खान मन पनि लाग्दैन, सुस्त भइसकेको हुन्छ। अब यहाँनिर चाहिँ स्किन गोज भेरी स्लोली, ल अघि न स्लोली भयो, अर्थात् यो भनेको चाहिँ के भने मोर देन 2 सेकेन्ड, यसको अर्थ हुन्छ 2 सेकेन्डभन्दा बढी समय लाग्नु। हेर्नुहोस् है, छाला तानेर छोड्दाखेरि कति सेकेन्डसम्म गएन भने सिभियर डिहाइड्रेसन, सेकेन्ड भन्यो भने 2 सेकेन्ड, 2 सेकेन्डभित्र नर्मल, 2 सेकेन्डमा सम डिहाइड्रेसन, 2 सेकेन्डभन्दा ढिला सिभियर डिहाइड्रेसन। यसलाई भनिन्छ प्लान सी म्यानेजमेन्ट। यो भनेको चाहिँ इन्जेक्सन हामी आरएल दिन्छौँ, कतिको दरले? 100 ml पर केजीको दरले दिन्छौँ। कहिलेसम्म? अन्टिल, होइन, डिहाइड्रेसन रिजल्भ। ल, जबसम्म डिहाइड्रेसन रिजल्भ हुँदैन तबसम्म हामी 100 ml पर केजीको दरले दिन्छौँ सिभियर डिहाइड्रेसनमा। अब तपाईँलाई कन्डिसन कहिलेकाहीँ के राखिदिन्छ भने अब प्लान सी भनेको चाहिँ हामीले बुझिहाल्यौँ होइन। प्लान सीमा हामी इन्जेक्सन आरएल दिन्छौँ, रिङ्गर्स ल्याक्टेट कति एमएलको दरले दिन्छौँ। अब तपाईँलाई प्रश्न के गर्छ भने हेर्नुहोस् है, a 12 months baby comes with the diarrhea and vomiting emergency. ल, एउटा बच्चा आयो होइन, डायरिया र भमिटिङ भएर इमर्जेन्सीमा आयो, अनि you found lethargic and unconscious, हेर्नुहोस् है, अनकन्सियस। अब क्वेसन गर्छ, डायग्नोसिस is भनेर सोधिदिन्छ या the baby is classified into भनिदिन्छ। अब तपाईँलाई डायग्नोसिस राखिदिन्छ, यो नो डिहाइड्रेसनमा पर्यो वा यो अप्सन बी सममा पर्यो या अप्सन सी यो सिभियरमा पर्यो वा अप्सन डी यो भेरी सिभियरमा पर्यो। भेरी सिभियर, भेरी सिभियर भन्ने चाहिँ हुँदैन। अब तपाईँलाई यस्तो खालको प्रश्न गर्छ, एउटा 12 महिनाको बच्चा आएको छ, तपाईँले डायरिया र भमिटिङ भएर आएको भनेसम्म उसको भिजिटरले तपाईँले चेक गर्दाखेरि बच्चा लेथार्जिक पाउनुभयो, बच्चा अनकन्सियसमा छ, अब भन्नुहोस् डायग्नोसिस के हो? त्यो नो डिहाइड्रेसन, सम डिहाइड्रेसन वा सिभियर भनियो भने यति बेला हामीले ठ्याक्क यो शब्द सम्झिने कि लेथार्जिक र अनकन्सियस हामीले केमा पढेका थियौँ? It indicates the severe dehydration. So यो बच्चा केमा आएको छ? सिभियर डिहाइड्रेसनमा आएको छ। अब यही ठाउँमा फेरि सममा के राखिदिन्थ्यो तपाईँलाई? सममा के राखिदिन्थ्यो? दुईटा शब्द प्रयोग गर्छ सममा, एउटा इरिटेबल भन्छ होइन, अर्को के शब्द राख्छ एकदमै कमन, ड्रिङ्क्स इगरली। यो दुईटा शब्द राख्छ।
सो है, सम डिहाइड्रेसनमा आएको बच्चालाई दुईटा शब्दले खास गरी इन्डिकेट गर्छ, irritable, drinks eagerly. Drinks eagerly भनेको हतारिएर पिउने, ल हतारिएर पिउने है। यो कुरा एकदम क्लियर कट हुनु होला भन्ने कुरा गर्दै अब यहाँनिर म थोरै तपाईँहरूलाई सोध्छु एउटा, तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ साथीहरू, के सोध्छ भने जिङ्क ट्याब्लेट डोज हामी कति दिन्छौँ भन्दाखेरि 2 महिना मुनिकोलाई दिइँदैन, 2 देखि लिएर 6 महिनासम्मको बच्चा छ भने हामी कति दिन्छौँ? 10 मिलिग्रामको होइन, वान्स अ डे, दिनमा एकपटक, कति दिन? फर 10 डेज, ल 10 दिनसम्मको लागि। अनि 6 देखि लिएर 59 महिनासम्मको बच्चालाई हामी, 5 वर्ष मुनिको बच्चालाई हामी कति दिन्छौँ? 20 milligram once a day for कति दिनको लागि? 10 दिनको लागि। ल कहिलेकाहीँ जिङ्कको डोज कति हो भनेर पनि सोध्छ तपाईँलाई, जिङ्कको डोज सोध्यो भने यो डोज सम्झिनु होला, जिङ्क ट्याब्लेट। ल ओके, अब जिङ्क ट्याब्लेटको बारेमा डोज सोध्यो भने यो डोज सम्झिनु। अब मलाई थोरै सोध्नु मलाई फेरि जिङ्क के हो? ल जिङ्क is a medicine हो या जिङ्क is a vitamins हो या जिङ्क is a minerals हो? ल के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त, जिङ्क के हो? मेडिसिन हो, भिटामिन हो या मिनरल्स हो? ल साथीहरू के भन्ने होला? यो कहिलेकाहीँ हामीलाई सोधिदियो भने कि जिङ्क के हो त भनेर सोधिदिन्छ। ल यसको सही उत्तर चाहिँ जिङ्क is a के होला साथीहरू? मिनरल हो। जिङ्कलाई मेडिसिन भन्ने होइन, मिनरल्स। अब तपाईँले यो मिनरल हो भन्नुभयो भने बिरामीले त बुझ्दैन होइन, बिरामीले बुझ्दैन। जिङ्क ट्याब्लेटलाई तपाईँले औषधि हो भनिदिनुहोस्, 10 दिन कहिले पनि खुवाउन्न। त्यसो भएर जिङ्क ट्याब्लेटलाई जहिले पनि मैले काम गर्ने बेलासम्म म हेल्थ पोस्टमा जब काम गर्थेँ मैले के भन्थेँ, यो भिटामिन हो भन्थेँ। भिटामिन भनेपछि बल्ल खुवाउनुहुन्थ्यो आमाहरूले 10 दिन होइन। जिङ्क भनेको डायरिया कन्ट्रोल गर्न दिएको होइन। जिङ्कले के गर्छ? मिनरल्स हो। यसले के गर्छ भनेर कहीँ प्रश्न गर्छ, helps to repair intestinal epithelium. ल यसको मेन काम भनेको आन्द्रा इन्टेस्टाइनको इपिथेलियमलाई हेल्दी गराउने हो कि नेक्स्ट टाइमको डायरियल इपिसोडहरू कम गर्छ अरे। त्यसो भएर यो भनेको भिटामिन्स हो, आन्द्रालाई बलियो बनाउँछ, अर्को पटक पनि डायरिया हुन दिन्न तपाईँको बच्चालाई भनेर भनेपछि बल्ल खुवाउनुहुन्छ। त्यसो भएर औषधि भनेर दिँदाखेरि कहिले पनि 2 महिना मुनिको बच्चालाई चाहिँ नदिने है, 2 मन्थभन्दा तलको बच्चालाई चाहिँ हामी दिँदैनौँ। ल ओके, ल यो मेडिसिन चाहिँ बडा व्यापक छ कि विषयवस्तु होइन, जति धेरै पढायो उति धेरै जस्तो लाग्छ होइन। अब अलिकति छोडौँ, फेरि यो आइदिन्छ कि इक्जाममा भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि एकदम भास्ट लाग्छ मलाई मेडिसिन टपिक चाहिँ है। ठिक छ, म अब यो तपाईँहरूलाई सकेसम्म फार्मेसीसम्म भ्याउने प्रयास गर्छु यो तपाईँको इक्जामभन्दा अगाडि है त। ल अब केही टपिकमा थोरै दुई चारवटा कुराहरू मेडिसिनमा पढ्नै पर्ने होइन। ल ओके, र हामी क्वेसन अब हाम्रो टपिक भनेको भिटामिन वा यसलाई अर्को शब्दमा न्युट्रिसनल डेफिसियन्सी डिजिज। ल ल अर्को टपिक सुरुवात गरौँ है। ल पोषण वा भिटामिनको कमीले लाग्ने रोगहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ अब है। भिटामिन वा न्युट्रिसन डेफिसियन्सी, यसमा सबै पढ्नु पर्दैन, लिमिटेड एकदम ठिक्क चाहिने कुराहरू चाहिँ हामी पढ्छौँ। ल ओके, पहिलो प्रश्न, पहिलो सरी एनिमिया, हामीले यो विषयमा पढिसक्यौँ, यसमा धेरै पढ्नु परेन। एनिमिया एकदमै महत्त्वपूर्ण टपिक हो। पिएम, जसलाई हामी प्रोटिन इनर्जी मालन्युट्रिसन भन्छौँ। प्रोटिन इनर्जी मालन्युट्रिसन, जसलाई हामी पिइएम, प्रोटिन इनर्जी मालन्युट्रिसन। अर्को टपिक छ है, जेरोप्थाल्मिया, ड्राइनेस अफ I भन्छौँ हामी, भिटामिन ए को डेफिसियन्सी। अर्को छ बेरी बेरी। अब धेरै छैन। अब एङ्गुलर स्टोमाटाइटिस, म नाम चाहिँ सबै लेख्छु होइन, तर पढ्ने चाहिँ हामी सबै पढ्दैनौँ। एङ्गुलर स्टोमाटाइटिस, यसको बारेमा थोरै हामी अहिले छलफल गरौँला। प्लेग्रा। अर्को छ पेरिफेरल न्युराइटिस, पेरिफेरल न्युराइटिस। अर्को एउटा चाहिँ कहिलेकाहीँ तपाईँलाई यो बर्निङ फिट सिन्ड्रोम भन्छ, खुट्टा पोल्ने समस्या, यो पनि भिटामिनकै कमीले हुन्छ सिन्ड्रोम। अर्को छ स्कर्बी, अर्को रिकेट्स पनि होला। त धेरै टपिकहरू छ होइन। अब के छुट्यो एउटा, अर्को एउटा चाहिँ ग्वाइटर। ल, योभन्दा धेरै चाहिँ हामीले पढ्दैनौँ, जस हामीलाई थाहा पाउनु पर्ने एटलिस्ट यति कुराहरू। बेरी बेरी स्टोमाटाइटिस, न्युराइटिस, सिन्ड्रोम। ल ओके, पोषण तत्त्व, पोषक तत्त्व होइन, पोषण र पोषक तत्त्व भन्ने कुरा दुईटा कुरा चाहिँ हामीले सम्झिनुपर्छ। एउटा न्युट्रिसन अनि एउटा न्युट्रिसनल प्रडक्ट, एउटा पोषक तत्त्व, एउटा चाहिँ पोषण। पोषण भनेको विज्ञान हो, साइन्स हो, जसमा हामी पोषण सम्बन्धी शरीरको सम्बन्धको विषयमा पढ्छौँ। अनि अर्को चाहिँ न्युट्रिसनल एलिमेन्ट्स, पोषक तत्त्वहरू, जो भनेको के के छन् त, म्याक्रो एलिमेन्ट्स हुनसक्छ, माइक्रो हुनसक्छ होइन, शरीरलाई चाहिने ठुला साना यस्ता धेरै एलिमेन्ट्स। त्यसरी पोषक तत्त्व भन्नु र पोषण भन्नु चाहिँ फरक चिज हो है। पोषण is a nutrition, तर पोषक तत्त्व भनेको हो ती पोषक तत्त्वको कमीले गर्दाखेरि हुने विभिन्न समस्याहरूमध्ये एउटा समस्या एनिमिया होला, protein energy malnutrition, xerophthalmia, beriberi, angular stomatitis, pellagra, peripheral neuritis, burning feet syndrome, scurvy, rickets, goitre. These are the common nutritional problem in Nepal. अब एनिमियाको विषयमा हामीले अस्ति छलफल गरिसक्यौँ। प्रोटिन इनर्जी मालन्युट्रिसनको बारेमा थोरै म डिटेलमा जान्छु। जेरोप्थाल्मिया भनेको आँखा भिटामिन ए को कमीले गर्दाखेरि आँखा सुक्खा हुने अवस्थालाई हामी जेरोप्थाल्मिया भन्छौँ। बेरीफेरी B1 को कमी। एङ्गुलर स्टोमाटाइटिस भनेको खास गरी यो भिटामिन B12 को कमीले हुन्छ होइन। यो ओठको कुनाहरू फाटेको देख्नु भएको छ कहिलेकाहीँ? यो खास गरी राइबोफ्लाभिन भन्छौँ हामी, राइबोफ्लाभिन होइन, ल डेफिसियन्सी यो भनेको B2 है। B2 को कमीले हुने समस्या एङ्गुलर स्टोमाटाइटिस, ओठको कुनाहरू चाहिँ फाटेको हुन्छ। प्रायः जसो तपाईँले देख्नु पनि भएको छ होला। ल, ओठको कुना फाटेको प्रायः जसो लक्षण चाहिँ यसमा ओठको कुनाहरू फाट्छ, ठ्याक्कै चिरिएको हुन्छ कि है, त्यो एङ्गुलर स्टोमाटाइटिस हो हैन। प्लेग्राको बारेमा हामी थोरै पढ्छौँ। मैले पढ्ने चिजलाई चाहिँ यहाँ त्यति अलि डिटेलमा लेख्दैन, नपढ्ने चिजलाई चाहिँ होइन। जेरोप्थाल्मियाको पनि थोरै हामी पढ्छौँ, छलफल गर्छौँ है। अब पेरिफेरल न्युराइटिस भनेको के हो, यो पनि कहिलेकाहीँ तपाईँलाई सोध्छ। हातखुट्टाहरू झमझम गर्यो भन्छौँ हामी खास गरी होइन। न्युराइटिस भनेको हात खुट्टाहरू झमझमाएको भन्छौँ हामी, झमझमाएको। खास गरी तपाईँलाई एकदमै धेरै सोधिने भनेको यो क्षयरोगको औषधिहरू प्रयोग गर्दाखेरि, डट्स औषधि प्रयोग गर्दा हातखुट्टाहरू झमझमाउँछ, पेरिफेरल न्युराइटिस हुन्छ हो। त्यसो भएर यो के हो त? यो B6 को डेफिसियन्सी हो। B6 भनेको फेरि के हो भन्छ? पाइरिडक्सिन भन्छौँ हामी। पाइरिडक्सिन B6 को डेफिसियन्सी को कमीले गर्दाखेरि हुन्छ। त्यसो भएर क्षयरोगको औषधि प्रयोग गर्दा कुन भिटामिन दिइन्छ भन्ने क्वेसन गर्छ, पाइरिडक्सिन। अनि बर्निङ फिट सिन्ड्रोम भनेको चाहिँ B5 को कमीले गर्दाखेरि हुन्छ भन्छ जेनरली, B5 को डेफिसियन्सी। B5 को डेफिसियन्सी।
जसलाई हामी अब B5 भनेको फेरि के हो त? प्यान्थोनिक एसिड भन्छौँ हामी। प्यान्थोनिक एसिड, यो B5 को कमीले गर्दाखेरि खुट्टाहरू पोल्छ अरे कि, त्यसलाई भनिन्छ बर्निङ फिट सिन्ड्रोम। कसै कसैले भन्छ मेरो खुट्टा कस्तो पोल्छ, त्यो कपडा ओढेर म सुत्नै सक्दिनँ भन्नुहुन्छ नि, B5 को कमी। अब स्कर्भी हामी सबैलाई थाहा छ, भिटामिन सीको कमी, रिकेट्स भिटामिन डीको कमी, ग्वाइटर। अब खास गरी आयोडिनको कमीसँग चाहिँ सम्बन्धित छ। ल अब भनेपछि अलिकति तपाईँहरूलाई मैले यो छुट्टै स्पेसली सोध्छ कि कतै भनेर यो चाहिँ तपाईँहरूलाई छुट्टै गरेको, यो B2को डेफिसियन्सी, राइबोफ्लाभिन डेफिसियन्सी भन्यो भने कुरा सम्झिनु पर्ला। ल ओके, अलिकति हामीले महत्त्वपूर्ण म थोरै पिइएमबाट गएँ है, प्रोटिन इनर्जी मालन्युट्रिसन। ल अलि महत्त्वपूर्ण कुरा सो इक्जामको पोइन्ट अफ भ्यूबाट अलि यहाँबाट सोध्छ कि प्रश्न होइन, क्वासियोर्कर मरास्मसको विषयमा थोरै सोधिदिन सक्छ भन्ने लागेर यहाँनिर मैले जोड गरेँ। सिबिआइएमएनसिएको क्लास हो र भन्नुभएको छ पुष्प भट्टजीले। डिहाइड्रेसनको टपिकहरू चाहिँ सिबिआइएमएनसिएमा आयो। सिबिआइएमएनसिएले समग्र सबैलाई ओगट्छ कि अब न्युट्रिसनको कुराहरू पनि आउँछ होइन, डिहाइड्रेसनको कुरा पनि आउँछ, डाइरिया आउँछ, सबै आउने भएको। तर यो खास हामी मेडिसिनभित्र पढ्दैछौँ है। न्युट्रिसनको फुल टपिक पढाउने होइन र भन्नुभएको छ। न्युट्रिसन भनेको दुईटा कुरा बुझ्नु पर्यो कि हामी यहाँ पोषक तत्त्वहरूको बारेमा पढ्दैनौँ होइन, म्याक्रोन्युट्रिएन्ट कार्बोहाइड्रेट कम्पोजिसनहरूको बारेमा हामी पढ्दैनौँ। यहाँ हामीले खास पढ्छौँ के भने ती तत्त्वहरूको कमीले लाग्ने रोगहरूको विषयमा पढ्छौँ, त्यति जस्ट है। डिजिज हामी त मेडिसिन पढ्दैछौँ नि त है त। ल ओके ल ल ए स्टोमाटाइटिस हुन्छ, ल एउटा छुटेछ, तपाईँले भने ठिक छ है, टाइटिस स्टोमाटाइटिस, ल यो स्टोमाटाइटिस, ल ओके ल एङ्गुलर स्टोमाटाइटिस। ल पिएम प्रोटिन इनर्जी मालन्युट्रिसनमा जाउँ है। प्रोटिन मालन्युट्रिसन भनेको खानाको समानुपात नमिलेर भन्छ, समानुपात नमिलेर। खास गरी नेपालीमा के भन्छौँ हामी? खानाको है, खानाको समानुपात नमिलेर देखिने जटिल अवस्था हो। खानाको समानुपात नमिलेर, यो शब्द है समानुपात भनेर बुझ्नु होला, समानुपात नमिलेर, खानाको कमी भन्ने शब्द यहाँ जोड्दैन, यहाँ चाहिँ समानुपात भन्छ है त। पिएमलाई चाहिँ हामी खानाको समानुपात नमिलेर भन्छौँ। समानुपात भनेको यो अनुपात नमिलेर के कार्बोहाइड्रेट कति खाने, प्रोटिन कति पर्सेन्ट खाने, फ्याट कति पर्सेन्ट खाने भनेर हाम्रो अनुपात छ नि त। हाम्रो शरीरको 60% इनर्जी हामीले कार्बोहाइड्रेटबाट पाउँछौँ, 25% इनर्जी हामी फ्याटबाट पाउँछौँ, 15% इनर्जी हामी प्रोटिनबाट पाउँछौँ। एउटा रेसियो छ नि त होइन, त्यो रेसियो नमिलेर देखिने क्लिनिकल कन्डिसन हो पिइएम। ल an imbalance between the supply of protein and energy. Energy भनेको कार्बोहाइड्रेट, इनर्जी भनेको के? कार्बोहाइड्रेट हैन। इनर्जी भनेर पनि मिल्यो, पहिला हामी अर्को शब्दमा कार्बोहाइड्रेट पनि भन्न सक्छौँ। यस इनर्जी, प्रोटिन र इनर्जी भन्छौँ नि त हामी हैन। कार्बोहाइड्रेटलाई चाहिँ इनर्जीको रूपमा लिइन्छ। ल इनर्जी दुईटाको बिचमा ब्यालेन्स मिलेन। एन्ड है त, एन्ड the बडीको डिमान्ड जुन छ for them to ensure optimal growth and function। ल त्यसरी WHO ले चाहिँ यसरी परिभाषित गरेको छ। पिएम भनेको एउटा यस्तो इम्ब्यालेन्स हो, असन्तुलन हो between supply of protein and carbohydrate, supply of protein and carbohydrate, कति प्रोटिन र कार्बोहाइड्रेट हाम्रो शरीरमा गएको छ, हाम्रो शरीरको डिमान्ड कति छ, यो दुईटाको बिच। अर्थात् यसको अर्थ चाहिँ यसले के बुझ्न पर्यो भने demand versus supply equals to PM। यो दुईटाको बिचमा सन्तुलन मिलेन, हाम्रो शरीरको डिमान्ड कति थियो र सप्लाई कति भयो, यो चिज नमिलेको अवस्थालाई हामी पिएम भनेर भन्ने गर्छौँ है। भोलि गएर what is PM भन्ने क्वेसन गऱ्यो भने पिएमको अर्थ चाहिँ प्रोटिन र इनर्जी अर्थात् कार्बोहाइड्रेटको डिमान्ड र सप्लाईको बिचको अनुपात नमिल्दाखेरि देखिने क्लिनिकल अवस्थालाई हामी के भन्छौँ? पिइएम भनेर भन्ने गर्छौँ। अब पिएम तपाईँलाई सोध्छ, पिइएम कमनली कसलाई भन्दाखेरि 1 देखि लिएर 3 वर्षका बालबालिकालाई सबभन्दा बढी छ। भोलि एज ग्रुप सोध्छ, प्रोटिन इनर्जी मालन्युट्रिसन सबभन्दा बढी कुन ग्रुपमा छ? 1 देखि 3 वर्षका बालबालिकाहरूमा एकदमै बढी पाइएको छ। किनभने 6 महिनासम्म आमाको दुध, आमाको दुधले 9 महिनासम्म धकल दिन्छ, 9 महिनासम्म बच्चा दुब्लाउन्न। जब 9 महिनापछि बच्चा जान्छ नि, त्यसपछि बच्चाको वेट बिस्तारै बिस्तारै घट्छ। अनि के भन्नुहुन्छ आमाले, मेरो बच्चाले खाँदै खाइदिन्न, खानै खाइदिन्न, मेरो दुधमा मात्रै भर पर्छ, अनि बच्चाले कसरी वेट गेन गर्छ है। अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा, PEM always seen with infection। ल, पिएम भएको बच्चा जहिले पनि इन्फेक्सन लिएर आउँछ अरे कि। अर्को ध्यान दिनुपर्ने कुरा त्यसरी PEM always seen with infection in body। शरीरमा जुन बच्चा प्रोटिन इनर्जी मालन्युट्रिसनमा छ त्यो बच्चाको शरीरमा कुनै न कुनै इन्फेक्सन छ भनेर एक कोर्स एमोक्सिसिलिन पनि खुवाउने चाहिँ कार्य गरिन्थ्यो। त्यसो भएर यो के हो त भनेर सोधिन्छ, खानाको समानुपात नमिलेर देखिने, खास गरी दुईटा खाना, एउटा प्रोटिन एउटा कार्बोहाइड्रेट, यो दुईटाको बिचको ब्यालेन्स नमिल्नुलाई हामी पिएम भन्छौँ। जस्तो अब इक्जाम्पल होइन, तपाईँले कार्बोहाइड्रेट मात्रै खानुभयो, हाई इन्टेक भयो भने उसको शरीरमा के हुन्छ? Reduce protein level. अब शरीरमा प्रोटिनको मात्रा घट्छ। कार्बोहाइड्रेट धेरै खायो भने त प्रोटिन त खान मन लाग्दैन नि, अर्थात् हामी कार्बोहाइड्रेट त खानेकुराहरू मात्रै खायौँ। अनि प्रोटिनको मात्रा जब घट्न थाल्छ बिस्तारै ऊ केमा जान सक्छ? क्वासियोर्करमा जान सक्छ, क्वासियोर्करमा जान सक्छ। यदि जुन मान्छेले अब प्रोटिन हाई बढी खान थाल्यो, प्रोटिन हाई इन्टेक भयो, प्रोटिनको मात्रा धेरै खायो भने उसको शरीरमा के को मात्रा कम हुन्छ? रिड्युस इनर्जी अर्थात् कार्बोहाइड्रेटको मात्रा कम हुन्छ। अनि कार्बोहाइड्रेटको मात्रा कम हुने बित्तिकै ऊ केमा जान्छ? अब मरासमसमा जान्छ। भोलि गएर हामीले सोध्ने प्रश्न यही त हो नि, प्रोटिनको लेभल कम भएपछि के देखिन्छ? क्वासियोर्कर। कार्बोहाइड्रेटको मात्रा कम भयो वा कार्बोहाइड्रेट भन्ने नै इनर्जी हो भन्ने सम्झिनुलाई नझुक्किनु होला। इनर्जी भन्नु र कार्बोहाइड्रेट भन्ने एउटै हो। भनेपछि यसको कमीले के हुन्छ त? मरासमस हुन्छ। भनेपछि यो दुईटाको अनुपात चाहिँ मिल्न पर्यो कि खानेकुरा हो। प्रायः जसो अब हाम्रो नेपालमा पिएममा चाहिँ खानेकुरा नभएर भन्दा पनि खाना खुवाउन नजानेर देखिन्छ भन्ने कुरा चाहिँ हामी भन्ने गर्छौँ। ल, अब what are the causes of PEM? पिएमका कारक तत्त्वहरू के के हुन्? Causes of PM. ल, पिएमका कारक तत्त्वहरू के के हुन् भनियो भने कारक तत्त्व पिएमको एक नम्बरमा अहिले पनि हामी भन्छौँ संसारमा है, अब नेपालमा मात्रै नभएर स्टार्भेसन अर्थात् भोकमरी। पहिलो कारण चाहिँ भोकमरी नै हो, भोकमरी। त्यसपछि अर्को चाहिँ एउटा के पनि भेटिएको छ भने दोस्रो कारण चाहिँ प्रिमेच्योर्ड बर्थ।
प्रिमेच्योर बर्थ, अथवा यसलाई अर्को शब्दमा हामी के पनि भन्न सक्छौँ? लो बर्थ वेट। बच्चा जन्मिँदै कस्तो जन्मियो त? कम तौलको जन्मियो। अर्को चाहिँ इनएडिक्वेट डाइट, डाइट पनि नपुग्नु पनि हो, हैन। अर्को हामीले के पनि भन्न सक्छौँ? ल्याक अफ नलेज पनि हो। ल्याक अफ नलेज, खाद्य कुराहरू कसरी बनाउने, कसरी सन्तुलित हुन्छ भन्ने कुराको नलेजै नहुनु। अर्को चाहिँ हैन, यो कस्तो हुन्छ नि, एउटा चाहिँ अर्को के यो जस्तो त्यसलाई के भन्छ, अब यो भन्छ नि हामी नर्मल्ली, अब बच्चा, एउटा बच्चालाई एटलिस्ट हाम्रो डब्लुएचओले एउटा सिम्पली भाषामा ल्याक अफ ब्रेस्ट फिडिङ नै भनिदिउँ न। ल, डब्लुएचओले कम्तीमा पनि आमाको दुध चाहिँ बच्चाले कति समय चुस्न पाउनुपर्छ एटलिस्ट भन्छ नि डब्लुएचओले, एटलिस्ट कति समय दुध खान पाउनुपर्छ आमाको कम्तीमा भनियो भने एटलिस्ट बच्चाले आमाको दुध खान पाउने अधिकार भनेको 6 महिना हो। ल हेर, बर्बाद भयो त। 24 महिना, 6 महिना त एक्सक्लुसिभ नै हो। एक्सक्लुसिभ भन्यो भने 6 महिना, तर आमाको दुध चाहिँ बच्चाले चुस्न पाउने अधिकार चाहिँ कम्तीमा 2 वर्ष हो। तर अहिले त त्यति धेरै छैन। तर पहिला के हुन्थ्यो भने अब एउटा बच्चा जन्मिन्थ्यो, 1 वर्ष नहुँदै अर्को बच्चा पेटमा आइहाल्ने, अर्को बच्चा कन्सिभ भइहाल्ने, अनि अर्को बच्चा जब बढ्दै जान्छ अनि आमालाई चाहिँ दुईवटा बच्चालाई हुर्काउन गाह्रो, अनि एउटा बच्चा चाहिँ 2 वर्ष नपुग्दै आमाको दुध छोड्नुपर्ने स्थिति, ल्याक अफ ब्रेस्ट फिडिङ हो। त्यो पनि एउटा चाहिँ मुख्य समस्या चाहिँ हो भनेर एउटा चाहिँ भन्छ। अर्को चाहिँ यो रिकरेन्ट इन्फेक्सन अर्को कारण पनि मानिन्छ। अर्को समस्या चाहिँ वर्म इन्फेस्टेसन पनि हो। These are the common cause of PEM. Chronic infection, पटक पटक इन्फेक्सन भइरहनु, रिकरेन्ट इन्फेक्सन, वर्म इन्फेक्सन, जुका पर्नु, lack of breast feeding, lack of knowledge, inadequate diet, premature birth, low birth weight वा स्टार्भेसन, भोकमरी। नेपालको हकमा चाहिँ भोकमरी त अलि मिल्ने, जस्तो अफ्रिकन देशहरूमा भोकमरी होइन, सोमालिया, कङ्गो जस्तो देशहरूमा चाहिँ अत्याधिक मात्रामा खानाकै अभाव हुन्छ, त्यहाँ खानै नपाएर बच्चाहरू पिएम भएका छन्। तर नेपालमा अलि नहोला, तर ओभरअल कमन सबै हेर्दाखेरि चाहिँ स्टार्भेसनलाई हामी मान्ने गर्छौँ है। अर्को चाहिँ जुकाको समस्या पनि एउटा पिएमको प्रमुख कजमा चाहिँ हामी मान्ने गर्छौँ होइन। पोभर्टी पनि यसैमा आइहाल्यो, गरिबी पनि आइहाल्यो। ल, अब यसपछि हामी जान्छौँ। ल, मलाई अब साथीहरूले भन्नुहोस् ल, टाइप्स अफ पिएम कति प्रकारको पिएम हुन्छ? ल, टाइप्स अफ पिएम, पिएम कति प्रकारको? ल भन्नुहोस् त, पिएम कति प्रकारको हुन्छ? एक प्रकार, दुई प्रकार, तीन प्रकार, कति प्रकार भनेर सोध्छ। हाम्रो एन्सर चाहिँ पिइएम तीन प्रकारको हो। ल, थ्री टाइप्सको। ल, के के हो त थ्री टाइप्सको?
वेट गर्नुहोस् ल, सरको सायद फोन आएको छ क्या हो।
होइन, नेट गयो जस्तो छ। ल, नेटको प्रब्लम। ल ल ल, हुन्छ है। ल, ठिक छ। ल, थोरै नेटको समस्या भयो। अनि हामी चाहिँ पिएमको प्रकार भन्ने बित्तिकै हामीले के भनिदिन्छौँ? मरास्मस क्वासियोर्कर, मरास्मिक क्वासियोर्कर भन्छौँ कि त्यो गलत हुन्छ है। पहिला माइल्ड पिएम भन्ने, मोडरेट पिएम भन्ने र सिभियर पिएम भन्ने। अब सिभियर पिएमभित्र चाहिँ तिनवटा कुराहरू पर्छ। हो, यसभित्र चाहिँ के के पर्छ भनेर सोध्यो भने यसमा मरास्मस यसमा पर्यो। त्यसपछि गएर क्वासियोर्कर यसमा पर्यो। अनि मरास्मिक मिक। ल, यसरी तिनवटा क्वासियोर्कर, मरास्मिक क्वासियोर्कर र मरास्मस, यसलाई चाहिँ हामी केमा राख्छौँ? Severe PM. त्यसो भए सिभियर पिएम कति प्रकारको हुन्छ? त्यो तिन प्रकारको, एउटा मरास्मिक क्वासियोर्कर, एउटा क्वासियोर्कर, एउटा मरास्मस है। ल, अर्को एउटा ध्यान दिनुपर्ने कुरा, मोडरेट पिएमलाई नेपालमा रुन्चे भन्छ। रुन्चे, रुन्चे भनेको थाहा छ? रुन्चे कति रुन्चे रहेछ यो भन्छ नि, होइन? तपाईँहरूले पनि कहिलेकाहीँ साथीहरूलाई गिजाएर कति रुन्चे हो यो भन्नुहुन्छ, होइन? रुन्चे भनेको रोइरहने बच्चा, जति बेला पनि खान पाएन भने रुने, झगडा गर्ने, खान खोजिरहने, त्यस्तो बच्चाहरूलाई रुन्चे भनिन्छ। अब यहाँनिर फेरि रुन्चे भनेर मरास्मसलाई पनि भनिन्छ। यदि माइल्ड, मोडरेट र सिभियर मध्ये रुन्चे भनेर कसलाई चिनिन्छ भन्यो भने मोडरेट पिएम। तर मरास्मस क्वासियोर्कर, मरास्मिक क्वासियोर्कर मध्ये कसलाई रुन्चे भनिन्छ भने मरास्मसलाई। दुइटैको नाम चाहिँ रुन्चे हुन सक्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला है। रुन्चे भनेर मोडरेट पिएमलाई चिनिन्छ, तर रुन्चे भनेर अल्सो कसलाई पनि हामी चिन्छौँ त? मरास्मसलाई पनि हामी चिन्छौँ। ल, मरास्मस अल्सो कल्ड रुन्चे। ल, मरासमा पनि बच्चा चाहिँ झगडा गर्छ कि खानालाई है, खानालाई चाहिँ एकदम झगडा गर्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्ला भन्ने कुरा मैले अनुरोध गर्दै अब हामी चाहिँ थोरै, म धेरै त जाँदैन, तपाईँलाई एकदम चाहिने कुराहरू मात्रै म गर्छु, होइन? अब यो मध्ये तपाईँलाई कहिलेकाहीँ सोध्यो, होइन, सबभन्दा सिरियस स्टेजेस भनेको मरास्मिक क्वासियोर्कर हो। खतरा क्वासियोर्कर हुन्छ, दुइटै मिसियो भने अझै खतरा, होइन? अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि के हुन्छ भने है त, शब्दहरू के सिभियर मसल वेस्टिङ भनेर सोध्छ, यसको एन्सर के हो? एउटा severe muscle wasting, muscle wasting with edema भनेर सोध्छ, यसको एन्सर के हो, होइन? अनि अर्को चाहिँ bilateral edema but not weight loss। यो तिनवटा कुराको परिभाषा तपाईँले थाहा पाउनुपर्छ। यदि तपाईँलाई क्वेसन गर्यो, सिभियर मसल वेस्टिङ भएर आएको बच्चा छ, अब भन्नुहोस् के हो यो भन्छ। सिभियर मसल वेस्टिङ भनेको मासु पुरा सुकेको भन्ने बित्तिकै हाम्रो एन्सर केमा जान्छ? यो मरास्मस। वेट लस चाहिँ छैन तर मान्छे सुन्निएको छ, यो केमा जान्छ? क्वासियोर्कर। वेट लस छैन तर मान्छे सुन्निएको छ, इडिमा छ। त्यसरी इडिमाले जहिले पनि के कुरा सङ्केत गर्छ? क्वासियोर्करलाई। अब मसल वेस्टिङ पनि छ, इडिमा पनि छ भनेपछि दुईटामा गयो कि यो यसमा मरास्मस पनि छ, हैन, मरास्मिक क्वासियोर्कर दुइटै कन्डिसनमा छ यो हो। त्यसो भएर यो मसल वेस्टिङ पनि छ, इडिमा पनि छ, त्यो केमा गयो? मरास्मिक क्वासियोर्करमा गयो। मसल वेस्टिङ छैन तर इडिमा मात्रै छ, त्यो केमा गयो? क्वासियोर्करमा गयो। मसल्स पुरा सुकेको छ भने त्यो केमा गयो? मरास्मसमा गयो। त्यसो कहिलेकाहीँ यो शब्दको अर्थले पनि हामीले यसलाई मरास्मसमा राख्ने कि क्वासियोर्करमा राख्ने कि मरास्मिक क्वासियोर्करमा राख्ने भन्ने कुरा त्यो परिभाषाले डिटरमाइन गर्छ है। ल, ओके। अब तपाईँलाई भोलि प्रश्न गर्छ, सबभन्दा कमन भन्यो भने यो मोस्ट कमन, यो क्वासियोर्कर एकदम डेन्जरस। तपाईँलाई सबभन्दा डेन्जर चाहिँ यो हो, मोस्ट डेन्जर। क्वासियोर्कर भन्दा छिटो बच्चा चाहिँ त्यसमा मर्छ। अब यहाँनिर तपाईँलाई थोरै केही कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा के ध्यान दिउँ भने मरास्मसमा के हुन्छ र क्वासियोर्करमा के हुन्छ भन्ने कुरा चाहिँ थोरै हेरौँ है। यो डिफ्रेन्सिएसन चाहिँ कहिलेकाहीँ लामो प्रश्नमा पनि सोधिदिन सक्छ, नत्र हामीलाई इक्जामको पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण चाहिँ छ। ल, दुईटा, एउटा हामी मरास्मस राखौँ। मरास्मसमा के हुन्छ? क्वासियोर्कर, क्वासी के हुन्छ? ओआरके केडब्लुएसएचआई, ठिक छ त, ठिक छ। ल, ओके। ल, मरास्मस र क्वासियोर्करमा के फरक छ? एक नम्बरमा मरास्मसमा के हुन्छ, क्वासियोर्करमा के हुन्छ हेरौँ है। मरास्मस भनेको यो इनर्जी डेफिसियन्सी हो। पहिलो क्वेसन, पहिलो एन्सर है। यो एनर्जी डेफिसियन्सी हो, इनर्जीको कमीले हुन्छ। क्वासियोर्कर जहिले पनि तपाईँलाई सोध्यो भने यो चाहिँ प्रोटिनको कमीले हुन्छ, यो प्रोटिनको डेफिसियन्सीले हुन्छ। एउटा प्रोटिनको डेफिसियन्सी, एउटा चाहिँ इनर्जीको डेफिसियन्सी। भोलि सबभन्दा धेरै पटक सोधिएको प्रश्न यही हो, मरास्मसमा के को कमीले हुन्छ, क्वासियोर्कर के को कमीले हुन्छ भनेर सोध्छ तपाईँहरूलाई। एउटा फरक। दुई नम्बरमा फरक, एउटा एनर्जी डेफिसियन्सी भयो, एउटा चाहिँ के भयो क्वासियोर्करमा प्रोटिन डेफिसियन्सी। इनर्जीमा अर्थात् मरास्मसमा लेस देन 60% एक्सपेक्टेड वेट हुन्छ, भनेको बच्चाको तौल सोचेको भन्दा 40% तल गइसकेको हुन्छ। उसको शरीरको तौल 60% भन्न खोजेको। तपाईँ एउटा बच्चा आयो होइन, तपाईँले यो बच्चा त 1 वर्षको भयो भन्छ उसले, 1 वर्षको हो भने त बच्चा 10 किलो त हुनुपर्छ नि त। 1 वर्षको बच्चा त नर्मल हाम्रो बुझाइ त्यही त हो नि, 3 किलो 3.5 किलोको जन्मिन्छ, 3 गुणा हुन्छ 10 किलो। तर बच्चाको तौल 6 किलो पनि हुन्न कि, भनेको यो 60% त तल गइसक्यो कि उसको वेट। यसलाई भन्छ लेस देन 60% वेट है, लेस देन 60%। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि 60 to 80%, 60% तल चाहिँ जान्न, तर 80% सम्म चाहिँ उसको वेट हुन्छ। भनेको क्वासियोर्करमा धेरै तौल घटेको हुँदैन, किनभने शरीरमा पानी भरिएको हुन्छ, पानी भरिएको हुन्छ। है। ल, यो सङ्ख्या मिलेन, विचार गर्नु होला है त। यो के भयो ल, ठिक छ। ल, यो 1 2 3 यो मिलेन है, मिलाउनु होला है। अब मरास्मसमा सिभियर हैन मसल्स वेस्टिङ हुन्छ, एकदमै धेरै मासु सुकेको हुन्छ, तर यसमा है, यसमा लेस मसल्स वेस्टिङ हुन्छ, तर यसमा के हुन्छ, इडिमा हुन्छ, मान्छे सुन्निन्छ। अब मरास्मसमा कहिले पनि इडिमा हुँदैन। एउटा ध्यान दिनुपर्ने कुरा, मरास्मसमा कहिले पनि इडिमा हुँदैन है त। त्यसो भएर यसमा जहिले पनि नो इडिमा, यो मिलेन है, यो सङ्ख्या मिलेन है साथीहरू, ध्यान दिनु होला है। नो इडिमा, यसमा जहिले पनि के हुन्छ, बाइल्याटरल इडिमा हुन्छ, दुवैतिर खुट्टा इडिमा हुन्छ। यसमा इडिमा हुँदैन, तर क्वासियोर्करमा जहिले पनि के हुन्छ, इडिमा हुन्छ। अब अर्को, यसमा गुड एपिटाइट, यसमा भोक राम्रो हुन्छ, तर यसमा चाहिँ ब्याड एपिटाइट हुन्छ, अर्थात् उसले खानै सक्दैन एपिटाइट। यसमा बच्चा मेन्टली अलर्ट हुन्छ, एकदमै मेन्टल अलर्ट हुन्छ, एकदम अलर्ट, एकदम चाहिँ चनाखो हुन्छ यसमा बच्चा। तर यसमा चाहिँ मेन्टली डिप्रेस्ड भइसकेको हुन्छ, सुस्त भइसकेको हुन्छ अर्थात् लेथार्जिक भइसकेको हुन्छ, हैन? केही पनि खानेकुराहरू खान मन गर्दैन। यसमा नो हेपाटोमेगाली, कहिले पनि कलेजो सुन्निन्न, हैन? नो हेयर फल, यसमा कपाल फल हुँदैन। तर यसमा हेपाटोमेगाली पनि हुन्छ, कलेजो पनि सुन्निन्छ र हेयर फल पनि हुन्छ। एउटा महत्त्वपूर्ण साइन। है त, हेयर फल हुन्छ, कपाल झर्छ। अब हामीलाई धेरै पटक सोधिएको के हो भने यो तपाईहरुलाई कहिलेकाहीँ के अरे एउटा सोधेको चाहिँ मैले के भेट्छु भने यो एउटा शब्द के यो के भन्छ यो फ्ल्याकी पेन डर्माटाइटिस भन्छ कि। यसमा चाहिँ एउटा स्पेसल फिचर हुन्छ, फ्ल्याकी पेन्ट डर्माटाइटिस भनेको छालाहरू फुट्छ। अर्को यसमा चाहिँ टिपिकल फिचर भनेको फ्ल्याग साइन पोजिटिभ, हैन। यसमा चाहिँ अब के अरे के भन्छ अरे ओल्ड म्यान फेस भन्छ, हैन, वा यसलाई अर्को शब्दमा मङ्की फेस पनि भन्छ हो। बाँदरको जस्तो अनुहार हुन्छ, छाला चाउरेको हुन्छ, मान्छे बुढो देखिन्छ तर उमेर हुँदैन बुढो। सरी लिटिल ओल्ड म्यान, यसलाई के शब्दले चिनिन्छ? लिटिल ओल्ड म्यान वा मङ्की फेस। यसमा फ्ल्याग साइन पोजिटिभ हुन्छ। यसमा मुन फेस हुन्छ, अनुहार फुल्लेको हुन्छ, मुन फेस, हैन, मङ्की फेस हुन्छ। वा मुन फेसलाई अर्को शब्दमा के पनि भन्ने गर्छ? UFFOW, buffalo hump पनि भन्छ, बफेलो हम्प। बफेलो हम्प, अनुहार फुल्लेको, त्यो गोरुको त्यो हुन्छ नि त्यो छातीको के अरे घाँटीको माथिपट्टि त्यो ठुलो कि त्यसलाई के भन्छ, त्यसलाई बफेलो हम्प भन्छ कि त्यसलाई, हैन। अब फ्ल्याग साइन पोजिटिभ भनेको यही कपालहरू चाहिँ चेन्ज हुन्छ, कपालको रङहरू, हैन। यो flag sign positive in kwashiorkor भनेर सोध्छ कहिलेकाहीँ, क्वासियोर्करमा फ्ल्याग साइन देखिन्छ है। अब यो कस्तो हुन्छ नि, यो अलिकता यो कलरहरू चाहिँ चेन्ज हुन्छ कि यो कपालहरूको, होइन, त्यसलाई चाहिँ फ्ल्याग साइन पोजिटिभ भन्छौँ हामी। अब यो के हो त फ्ल्याग साइन पोजिटिभ भनेर सोध्दैन, फ्ल्याग साइन पोजिटिभ केमा पोजिटिभ हुन्छ भनेर सोध्यो भने त्यो चाहिँ क्वासियोर्करमा हुन्छ। फ्ल्याकी डर्म के पेन डर्माटाइटिस, छालाहरूको इन्फेक्सन हुने, छालाहरू फुट्ने हुन्छ। तर यो चिज चाहिँ यतातिर हुँदैन, मरास्मस यतातिर। त्यसो भएर यो इडिमा, दुवै खुट्टा सुन्निनुपर्छ, खानामा रुचि हुँदैन, मानसिक रूपमा सुस्त भइसकेको हुन्छ, हेपाटोमेगाली हुन्छ, कपाल झर्छ, छालाहरू फुटेका हुन्छन्, हैन, अनुहार हेर्दा मुनफेस हुन्छ। त्यसो भएर अब प्रश्न गर्छ, हो यो केसमा हैन लेस चान्स अफ मोर्टालिटी, यसमा मर्न सक्ने सम्भावना कम हुन्छ बच्चा मर्ने, तर यसमा चाहिँ हाई चान्स हुन्छ, मोर्टालिटीको सम्भावना बढी हुन्छ। त्यसरी क्वासियोर्करका बच्चाहरू छिटो मर्छन् मरास्मस भन्दा, है। अनि क्वासियोर्करमा प्रायः जसो के हुन्छ भने यो ध्यान दिनुपर्ने कुरा, क्वासियोर्करमा बच्चाहरूको शरीरमा पानी भरिएको हुन्छ कि, त्यसो भएर उनी एक्टिभ हुन सक्दैनन्, हिँडडुल गर्ने, दौडिने, रुने, कराउने सक्दैन, उनी एकदम सुस्त भइसकेको हुन्छ, शरीरमा इन्फेक्सन थपिएको हुन्छ है। त्यो पानी भरिने हुनाले उनीहरूको वेट चाहिँ लस भएको हुँदैन। त्यसो भएर मर्न सक्ने सम्भावना, किन लिभर पनि हेर्नु न, लिभर पनि हेपाटोमेगाली, कलेजो सुन्निसकेको हुन्छ, हैन, मेन्टली डिप्रेस्ड भइसकेको हुन्छ, भोक लाग्दैन उसलाई, यो कुराहरूले गर्दा मुन फेस हुन्छ, अनुहार चन्द्रमा जस्तो फुल्लिएको होइन, यो बफेलो हम्प भन्छौँ हामी है। यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब यसमा तपाईँलाई सोध्यो भने यो चाहिँ ध्यान दिनु होला। मैले हिजो अस्ति तपाईँलाई भनिसकेँ होइन। एउटा कुरा के हुन्छ भने यो हामी जहिले पनि इडीमा टेस्ट गर्दाखेरि खुट्टामा टेस्ट गर्छौँ होइन, खुट्टामा टेस्ट गर्छौँ। इडीमा पोजिटिभ हुने बित्तिकै ध्यान दिनु होला है, मसल वेस्टिङ पनि छ, मासु पूर्ण रूपमा सुकेको छ एन्ड इडीमा छ भन्यो भने जहिले पनि दुईवटा कुरा देखिने बित्तिकै यो केमा गइसकेको छ, मरास्मिक यो क्वासी वर्करमा गयो भनेर बुझ्नु पर्यो है। क्वासी वर्करमा गयो, दुइटै दुइटै कन्डिसन छ नि त होइन है। अब यदि तपाईँलाई फेरि मैले भने मसल वेस्टिङ मात्रै भएको छ भनेर सोध्छ भने यो के हो त? यो मरास्मस मात्रै हो कि। मसल वेस्टिङ भएको बच्चा आयो भने नि यो। अब यहाँनिर इडीमा मात्रै भन्यो, इडीमा भन्यो बट मसल वेस्टिङ चाहिँ त्यस्तो धेरै छैन भने यो चाहिँ क्वासियोर्कर मात्रै भयो। त्यसरी इडीमा मात्रै छ, वेट लस धेरै भएको छैन, त्यो क्वासियोर्कर। वेट मात्रै लस छ तर इडीमा छैन, त्यो मरास्मस। वेट लस पनि छ, इडीमा पनि छ, मरास्मिक क्वासियोर्कर है। यो कुरा चाहिँ ध्यान दिनु पर्ला भन्ने कुरा अनुरोध गर्दै म अब तपाईँहरूलाई what is the management, अब यसको म्यानेजमेन्ट के हो त? अब पिएम भनेर सोध्यो भने पिएमको म्यानेजमेन्ट के त? हेर्नुहोस् है, माइल्ड पिइएमलाई हामी होम नै दिन्छौँ वा होम रेमेडी, घरायसी खानेकुराहरूमा जोड गरौँ, थप खानेकुराहरू, एक्स्ट्रा फुडहरू सप्लाई गरौँ। माइल्डलाई नो टेन्सन होइन। मोडरेट किसिमको पिएम छ भने सर्वोत्तम पिठोहरू बनाउने, पिठो, सर्वोत्तम पिठोहरू खाने सल्लाह दिने स्पेसल्ली है, अरू त्यस्तो केही छैन, सर्वोत्तम पिठोलाई फोकस गर्ने। यदि सिभियर पिएममा बच्चा छ भने यो बच्चालाई रिफर गर, रिफर टु न्युट्रिसनल रिह्याबिलिटेसन सेन्टरमा। जहिले पनि पोषणको प्याकेज भएको ठाउँमा चाहिँ रिफर गरिनुपर्छ यदि सिभियर पिएम छ भने। एनआरसी भन्छौँ, न्युट्रिसनल रिहेबिलिटेसन सेन्टर, जहाँ हामी के गर्छौँ, सिभियरको बच्चालाई आरयुटिएफ दिन्छ, हामी आरयुटिएफ सप्लाई गर्छौँ। मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई होइन, आरयुटिएफ एउटा आरयुएसएफ हुन्छ, एउटा आरयुटिएफ हुन्छ। अब आरयुएसएफ चाहिँ खास गरी भन्ने भने अब यो मोडरेट टाइपको बच्चाहरूलाई खास दिने हो, तर हामी यसलाई इमर्जेन्सी अवस्थामा मात्रै प्रयोग गर्छौँ, बाढी पहिरो आएको बेलामा होइन, अब यस्तो घटनाहरू घटेको बेलामा, भूकम्प आएको बेलामा प्रयोग गरिन्छ। तर उपचारको लागि बनेको खाना चाहिँ आरयुटिएफ हो, त्यस्तो हामी बच्चालाई आरयुटिएफ सप्लाई गर्छौँ। अब आरयुटिएफले मात्रै हुन्छ त? हुँदैन। अब कडामा भएको बच्चाहरूलाई के गर्नुपर्छ, हामी कम्तीमा पनि 45 डेजसम्म चाहिँ आरयुटिएफ दिन्छौँ है। अब यस्तो बच्चाहरूलाई हाई के गर्ने, ब्रेस्ट फिडिङ गर्ने, प्रशस्त मात्रामा आमाको दुध चाहिँ खुवाइदिने है, हाई ब्रेस्ट फिडिङ। अब यसमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ जति गरे पनि हाइजिन र सेफ ड्रिङ्किङ वाटर भएन भने त्यो बच्चालाई जति गरे पनि त्यो बच्चा कहिले पनि ठिक हुँदैन। हामी चाहिँ खुवाउने चिज सबै खुवाउने अनि सरसफाइमा ध्यानै नदिने, फेरि डाइरिया हुन्छ, फेरि पखाला हुन्छ, फेरि निमोनिया हुन्छ, फेरि सन्चो हुँदैन, फेरि त्यो सिभियर पिएममा गइहाल्छ। अनि हामीले सबै कुरा गर्छौँ तर हाइजिनको र यो सुरक्षित पानीको कुरै गर्दैनौँ। यो कुरा पनि यसमा ध्यान दिनुपर्छ। अर्को चाहिँ यो रेगुलर डिवर्मिङ, जुकाको औषधिहरू नियमित खुवाइरहनु पर्यो। हामी जुकाको औषधि पनि दिन्छौँ। यदि त्यहाँ इन्फेक्सनको सङ्केत छ भने कन्ट्रोल the infection. त्यही भएर जहिले पनि हामीले एक कोर्स चाहिँ एन्टिबायोटिक पनि चलाउँछौँ। जब त्यो अस्पतालमा भर्ना गर्छ नि पोषणको कमी भएर त्यो बच्चाहरूलाई, एक कोर्स एन्टिबायोटिक पनि दिइन्छ। है, मैले यहाँनिर प्रिभेन्सन पनि लेखिसकेँ। 3EB भन्छ, यो तिनवटा इबीलाई ध्यान दिने। 3EB, एउटा एक्सक्लुसिभ हैन, एउटा सकेसम्म छिटो, पहिला हामी भनौँ अर्ली ब्रेस्ट फिडिङ, एउटा अर्ली, एउटा एक्सक्लुसिभ, एउटा चाहिँ एक्सटेन्डेड। यो तिनवटा शब्दहरू प्रयोग गरिन्छ 3EB। तिनवटा एबीमा चाहिँ फोकस गर्नु पर्यो, early breast feeding, exclusive breast feeding र एक्सटेन्डेड ब्रेस्ट फिडिङ। भनेको सकेसम्म छिटो दुध खुवाउने, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने र 24 महिनासम्म कम्तीमा पनि आमाको दुध चाहिँ खान दिने। यसलाई हामी 3EB भन्छौँ। है, यो कुरालाई पनि फोकस गर्ने। अब अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा, यो तपाईँले सुन्नु पनि भएको छैन, गोल्डेन थाउजन्ड डे सुन्नु भएको छ कसैले? सुनौलो हजार दिन भनेर सुन्नु भएको छ? सुनौलो हजार दिन, यो शिविर पिएम हुन नदिन चाहिँ सुनौलो हजार दिनलाई विशेष फोकस गर्ने, गोल्डेन थाउजन्ड डे भन्छ। सुन्नु भएको छैन? बच्चा 1000 दिनको बच्चा नौन्जेलसम्मलाई विशेष फोकस गरिनुपर्छ। अब यो 1000 दिन भनेको चाहिँ कहाँबाट हो त भन्ने प्रश्न गर्छ। यो pregnancy to 2 years of birth, ठ्याक्कै यो जोड्ने भने 1000 दिन हुन्छ। तपाईँले गर्भ अवस्थादेखि लिएर 2 वर्षसम्मको अवधिलाई काउन्ट गर्नुभयो भने त्यसलाई हामी गोल्डेन थाउजन्ड डे भन्छौँ, सुनौलो हजार दिन, pregnancy to 2 years of birth. यो चाहिँ 270 दिन यो प्रेग्नेन्सी प्लस पहिलो वर्षको 365 दिन अनि प्लस दोस्रो वर्षको 365 डेजलाई काउन्ट गर्नु भने ठ्याक्कै 1000 दिन हुन्छ। हो, यो पिरियडमा चाहिँ विशेष सावधानी अपनाउने, खाद्य वस्तुहरूलाई विशेष जोड गर्ने, आमालाई पोषक तत्त्वले परिपूर्ण गर्ने, बच्चा जन्मियो भने पहिलो वर्ष, अब यो केसँग जोडिन्छ भने यो मस्तिष्कको विकाससँग चाहिँ जोडिन्छ कि ब्रेन डेभलपमेन्टसँग जोडिएको हुन्छ। मस्तिष्कको विकास 2 वर्षभित्र बच्चाको 80% बढी हुने हुनाले हामी यसलाई चाहिँ विशेष फोकस गर्छौँ। है। यसमा के भन्छ भने 30% तपाईँलाई कहिलेकाहीँ सोधिन्छ, यो ब्रेनको डेभलपमेन्ट यो फिटस लाइफमै हुन्छ। 25% development first year of life, बच्चा जन्मेको पहिलो वर्षमा हुन्छ। त्यसपछिको 25% development second year of life. यसको अर्थ एउटा बच्चा जन्मेदेखि 2 वर्षको हुने बेलासम्म उसको कति पर्सेन्ट चाहिँ मस्तिष्क विकास भइसक्छ? 80% मात्रै। भनेपछि 80%को मस्तिष्कको विकास उसको बच्चा जन्मेको 2 वर्षभित्र भइसक्छ। यो समयलाई भनिन्छ गोल्डेन थाउजन्ड डे, सुनौलो हजार दिन। है, यो कुरालाई जोड गरेर हामीले एउटा फर्मुला म आज यतिसम्म भन्छु तपाईँलाई, एउटा 30, 31 र 32 भन्ने एउटा न्युट्रिसनल फर्मुला छ कि यो कतिजनाले सुन्नुभएको छ ल?
यो 30, 31 र 32 भन्ने एउटा न्युट्रिसन फर्मुला छ। यो फर्मुला चाहिँ फलो गर्नुपर्छ भन्छ। 30, 31 र 32। यो भनेको चाहिँ 0देखि 6 महिनासम्मको बच्चालाई एक्सक्लुसिभ, केही पनि नदेऊ। 6 महिनादेखि लिएर 12 महिनासम्मको बच्चालाई, सरी 9 महिना भनौँ, 9 महिना हो, सरी 9 महिनासम्मको बच्चालाई होइन, यो 30 भन, 30 भनेको के हो भने 3 टाइम्स खाना दिने, फुड दिने, 3 पटक खाना। अनि 9देखि लिएर 12 महिनासम्मको बच्चालाई चाहिँ हेर्नुहोस् है, 31 भनेको 31 भनेको 3 पटक चाहिँ फुड्स प्लस एक पटक चाहिँ नास्ता, एक पटक चाहिँ अब नास्ता देऊ भनेको, अर्थात् 3 पटकले पुग्दैन, 4 पटक दिनुपर्छ भने हो कि यो। अनि 12 महिनादेखि लिएर 24 महिनासम्मको बच्चालाई चाहिँ 32, 32, यो भनेको 3 पटक चाहिँ फुड प्लस 2 पटक चाहिँ के त नास्ता। यो फर्मुला चाहिँ अपनाउनु पर्छ भन्छ कि एउटा न्युट्रिसनमा कि पोषण, कतिपयले यो कहिलेकाहीँ पोषणको तालिम लिनुभयो भने कुराहरू सिकिन्छ, सिकाउनुहुन्छ होइन। 30, 31 र 32। है। ल ओके, ल यति भएपछि हामीले आजको टपिक यहीँ सक्छौँ। अब तपाईँहरूलाई सोधिन सक्छ कहिलेकाहीँ सुनौलो हजार दिन भनेको के हो होइन, आरयुटिएफ के हो है, अनि आरयुएसएफ के हो भनिदिन सक्छ है त। ओके, ल तपाईँलाई कहिलेकाहीँ सोध्यो भने यी कुराहरू सोधिदिन सक्छ पिएमको विषयमा। खास गरी सोध्छ चाहिँ के भने मरासमस र क्वासियोर्करको त्यो साइन सिम्टमहरूको बारेमा चाहिँ प्रायः जसो तपाईँलाई सोधेको छ। ल हामी भोलिदेखि जेरोफ्थाल्मियाको बारेमा छलफल गर्छौँ। ल सबैको थोरै, हामी धेरै त छैन, भोलिदेखि चाहिँ छिटै हुन्छ होला। ल जेरोफ्थाल्मिया, ल ओके, जेरोफ्थाल्मिया, जेरोप म थोरै 20सम्म चाहिँ लिन्छु। जेरोफ्थाल्मियामा दुईटा शब्द छैन, एउटा चाहिँ के छ जेरोप छ, अर्को चाहिँ थाल्मिया छ कि। थाल्मिया भनेको आई, जेरोप भनेको चाहिँ के त ड्राई। जेरोपको अर्थ ड्राई हुन्छ, थाल्मियाको अर्थ आँखा हुन्छ कि, आँखा सुक्खा। आँखा सुक्खा हुनुलाई हामी जेरोफ्थाल्मिया भन्छौँ। अब यसको परिभाषा के हो त? आँखा सुक्खा हुनु नै जेरोफ्थाल्मिया हो भनेर भन्न पाइयो त? पाइएन। अब यसको अर्थ चाहिँ के भयो त? यसको अर्थ dryness of eye due to the lack of vitamin A भनेर। भिटामिन ए को कमीले गर्दाखेरि आँखा सुक्खा भएको अवस्थालाई हामी जेरोफ्थाल्मिया भन्छौँ। यसलाई अर्को शब्दमा तपाईँहरूलाई कहिलेकाहीँ ड्राई आई सिन्ड्रोम पनि भनिन्छ, ड्राई आई सिन्ड्रोम। त्यसो भएर भोलि तपाईँलाई प्रश्न के गर्छ भने भिटामिन ए को कमी हुने अवस्थालाई जेरोप्थाल्मिया भनिन्छ भन्दा आन्सर राम्रो होला कि ड्राइनेस अफ I भन्ने शब्द राम्रो होला? कुन छान्न पर्यो भने यसलाई छान्ने कि यसलाई छान्ने? ल भन्नुहोस् त, एउटा छान्न पर्ने आयो। अब what is xerophthalmia भनेर क्वेसन गर्यो, अब के भन्नुहुन्छ? ड्राइनेस अफ I भन्ने छान्नुहुन्छ वा ल्याक अफ भिटामिन ए को कमीले भन्ने छान्नुहुन्छ?
डिवर्मिङ भनेको के हो लक्ष्मी खड्काजीले भनेको चाहिँ के भने 6-6 महिनामा जुकाको औषधि खुवाउनु पर्छ भन्नुलाई डिवर्मिङ भनिन्छ। ल, यसको प्राइमेरी एन्सर चाहिँ ड्राइनेस अफ I हो है। यसको प्राइमेरी एन्सर चाहिँ यो जिरोप्थाल्मियाको प्राइमेरी एन्सर है त, ड्राइनेस अफ I हो। आँखा सुक्खा हुनुलाई जेरोप्थाल्मिया भनिन्छ। त्यो भिटामिन ए को कमीले हो मुख्यतया, तर सधैँभरि यसैले हुन्छ भन्ने छैन। जस्तो ट्रकोमामा पनि त आँखा सुक्खा हुन्छ। त्यसो भएर जेरोप्थाल्मियाको one of the most common cause चाहिँ भिटामिन ए को कमी हो, तर भिटामिन ए को कमी नै भन्ने चाहिँ हुँदैन है। त्यसो भएर ल्याक अफ भिटामिन ए भन्नुभन्दा ड्राइनेस अफ I भन्दा एन्सर चाहिँ बेस्ट हुन्छ। ल, यो कुरा भयो। अब यहाँनिर सोध्नु भएको छ यो डिवर्मिङ भनेको के हो भन्नुभएको छ। यो 6-6 महिनामा जुकाको औषधि खुवाउनुलाई हामी डिवर्मिङ भन्छौँ होइन। आरयुटिएफ भनेको के भन्नुभएको छ, ready to use therapeutic food भन्छौँ हामी। एउटा खाना हो जसलाई हामी 45 दिनसम्म दिन्छौँ, उपचारात्मक खाना भन्छ, जसमा एक प्याकेटमा 500 किलो क्यालोरी इनर्जी हुन्छ। एउटा प्याकेटमा कति इनर्जी हुन्छ भनेर सोध्यो भने 500 किलो क्यालोरी इनर्जी हुन्छ है आरयुटिएफको प्याकेटमा। ल, हाम्रो कञ्चनजीले खानु भएको छ अरे। ल ओके, मिठो लाग्छ भन्नुहुन्छ होइन। ल, जेरोप्थाल्मियासम्म चाहिँ हामीले थोरै पढ्यौँ होइन। ड्राइनेस अफ I भनिदिन्छ, ड्राई सिन्ड्रोम पनि भन्ने गर्छौँ हामी है। ल ओके, मोस्ट कमनली अब कसलाई बढी हुन्छ भनेर क्वेसन गऱ्यो भने सबभन्दा प्रायः यो 1 to 3 years, यसको पनि कमनली 1देखि 3 वर्षका बालबालिकालाई सबभन्दा बढी हुन्छ। अनि पिएम भएको बच्चालाई पनि जेरोप्थाल्मिया चाहिँ हुन्छ है त, हुनसक्छ होइन। अब यो भिटामिन ए को कमी चाहिँ क्रोनिक डायरिया, मिजल्सहरूमा पनि हुनसक्छ होइन। क्लिनिकल फिचर्स, लक्षण चिन्हहरू कस्ता कस्ता हुन्छन् त आजै भ्याइदिन्छु ल। जेरोप्थाल्मिया 5-10 मिनट भ्याइन्छ, त्यसपछि हामी भोलि छुट्टै बेरी बेरी पढौँला।
सर आज अर्को क्लास पनि छ नि त।
ए हो र?
9:20 देखि हो।
ल त्यसो भए त भयो, ल ठिक छ, ल ओके, ल हस्
हुन्छ सर, हुन्छ, okay, thank you sir. Okay साथीहरू, यही लिङ्कमा फेरि जोडिनु होला। एकछिन म यो बन्द गर्छु, फेरि जोडिनु होला, किनकि तपाईँलाई रेकर्ड चाहिँ छोटो छोटै पठाउनु सजिलो हुन्छ, त्यसले गर्दाखेरि फेरि जोडिनुहोस् है।